तिमी त मेरो पहिलो प्रेम, मैले भने होइन अरूसँग नबोल भनेर।
तर तिमीले मलाई धोका दियौ नि त।
धोका त मैले होइन, परिस्थितिले दिएको। अनि तँलाई भने होइन उसको नजिक नपर भनेर।
अब मलाई त अब साइन दाइले त्यही ल्याउनु भएको छ, पछि परिरहेको छ।
पुरा फिलिङ चाहिँ डुबाइदियो फेरि के त।
सिङ दिइसकेँ भनेको चाहिँ रिलमा चाहिँ एकदम राम्रो गर्नुभएको छ।
जो ब्लेसिङ दिन्छ कि भन्दाखेरि
होइन, त्यस्तो अर्को वेमा होइन कि,
मुटुमाथि ढुङ्गा राख्नु परेको छ, के भन्छ, पिर परे पनि हाँस्नु परेको छ।
गाह्रो भयो भए भन नभन न छोड्दा।
होइन नि, यस्तो त्यो हिसाबमा चाहिँ म एकदम सपोर्टिभ मान्छे हो क्या।
हो, यो चाहिँ एकदम टफ क्वेसन हो। दुवैजना एकदमै बेस्ट।
होइन, तिमीले यो एकजना भन्नुपर्छ।
एकजना भन्नै पर्छ, त्यही त
कस्तो रहेछ
अन्त हो कि भए भन न, एकजना त भन्नै पऱ्यो नि त।
भन्नै पर्यो।
हरि भन नि त। अनि आज म्युजिक भिडियो रिलिज छ होइन।
नवीन भन्नै पर्छ।
यस्तो हो, यस्तो समझदार हुनुपर्छ। तर अब यो जोडी त तर सुरुवातदेखि नै
हरि कि नवीन भन
कस्तो रहेछ के ऊ त
भन, भनेपछि एक्सप्लेन गर्न पाएँ नि त।
पायो
होइन पर्दैन, पहिला एक्सप्लेन गर्छु भने। शिशिरले चाहिँ सुरुवातदेखि नै मलाई एकदमै सपोर्ट गरेको हो क्या। पहिला ऊ हेरी थियो नि त, असिस्टेन्ट थियो, अनि त्यो सुरुदेखि नै यसरी गर उसरी गर, प्लस मैले युट्युब खोल्दाखेरि पनि यस्तो सबै होल अहिलेसम्म पनि ऊ हुन्छ नि साथ दिइरहेको छ क्या।
भनेपछि नवीन। अघिल्लो एपिसोड हेरेको थिएँ, दुईजनाको जोडी कस्तो मन पऱ्यो मलाई, ठ्याक्कै सुहाग जस्तो फिल हुन्थ्यो। अनि जब म मरेँ नि त, मरिसकेपछि म के अरे मेरो के अरे मरेको पार्ट थियो होइन, हरि मरिसकेपछि हरिको त्यो
जब म मरेँ, हरि भन्नु न, जब म मरेँ।
फ्ल्यासब्याक खिच्न गएको बेलामा पुरा, अनि के अरे तपाईँ दुईजना सिन थियो एउटा के अरे त्यो तपाईँ घरमा बसिरहेको बेला, अनि कस्तो क्युट देखेँ म त, कस्तो यिनीहरू यो जोडी पो राम्रो हो त नवीन र सृष्टि भनेर।
मैले त अब तपाईँले थाहा न त्यही भएर नि तिमीलाई मारिदिएको हो क्या।
राम्रो जस्तो लाग्थ्यो। होइन, मैले भनेको नि राम्रो थियो।
अल्छी
एउटा तपाईँ दुईजनाको एउटा लिउँ न।
उयो लिम होइन, लिम होइन, तिमी नै हो अल्छी।
अल्छी त अल्छी
ल म
एकदमै सबैभन्दा बेसी टेक खानेको
हो सीतामा चाहिँ म हो यता इतिहासै होइन त्यो,
है
पोइन्ट गर न, पोइन्ट गर न।
सीताको इतिहास।
है।
हामी थिएटर बेसी गऱ्यौँ कि, अब ड्रामाहरू चाहिँ बेसी गऱ्यौँ। त्यसपछि रङ टाइम, ब्याड लकहरू चाहिँ अहिले सिरियलको लागि चाहिँ सीतामा आइपुगेका छौँ। राम्रो छ। अब रङ टाइम गर्दाखेरि मैले चाहिँ त्यहाँ भेरियस क्यारेक्टर गरेको थिएँ क्या, जस्तै कहिले भिखारी भनेर चिन्थेँ होइन, माग्ने रोल गरेको थिएँ। अनि कोहीले चाहिँ अनि त्यसपछि अब ब्याड लकमा आइसक्दाखेरि पुन्टे भन्यो, अहिले चाहिँ नवीन भनेर रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, जे होस् खुसी छु। त्यही नै हो।
यो जोडी देख्दा चाहिँ कति खुसी हुनुहुन्छ?
यो जोडीलाई त मैले धेरै ब्लेसिङ दिइसकेँ भनेको चाहिँ रिलमा चाहिँ एकदम राम्रो गर्नुभएको छ।
जो ब्लेसिङ दिन्छ कि भन्दाखेरि
होइन, त्यस्तो अर्को वेमा होइन कि,
मुटुमाथि ढुङ्गा राख्नु परेको छ, के भन्छ, पिर परे पनि हाँस्नु परेको छ।
गाह्रो भयो भए भन नभन न छोड्दा।
होइन नि, यस्तो त्यो हिसाबमा चाहिँ म एकदम सपोर्टिभ मान्छे हो क्या। भनेको स्क्रिप्ट नै हो नि त, हामी त भने नि अब रिलमा त त्यस्तो केही छैन, रिस उठ्थ्यो होला रियलमा भएको भए चाहिँ। रिलमा चाहिँ म स्योर थिएँ नि त, भनेको चाहिँ अब स्क्रिप्ट यो हुँदैछ, मैले यो एक्ट गर्दैछु भन्ने म स्योर थिएँ। अनि बरु सन्दीप चाहिँ नयाँ थियो नि त सेटमा, अनि मैले चाहिँ होइन भाइ राम्रो चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले राम्रोसँग नै भनेको थिएँ।
हजुर।
त्यस्तो मलाई त्यस्तो जेलियसी त्यस्तो केही पनि थिएन।
अहिले तपाईँ सीताको नवीन हुनुहुन्छ अरे होइन, मानिलिउँ यहाँनिर हरि र हाम्रो सृष्टि सँगै हुनुहुन्छ भने के गर्नुहुन्थ्यो तपाईँ?
मैले के भन्थेँ होला र, म त त्यो उसलाई सँगै अरूसँग देखेपछि रिसाउने क्यारेक्टर छ नि त, रिस उठ्थ्यो होला।
गरिदिउँ न अलिकति यहाँनिर अब लाइट्स क्यामेरा एक्सन मुडमा एक्सन के अरे एक्टिङ अन मुड भन्छ कि एक्टर अन मुड, त्यही त Artist on mood.
Artist on mood.
तिमीहरू मनमा हो।
ल
सृष्टि, तिमी त मेरो पहिलो प्रेम, मैले भने होइन अरूसँग नबोल भनेर।
तर तिमीले मलाई धोका दियौ नि त।
धोका त मैले होइन, परिस्थितिले दिएको। अनि तँलाई भने होइन उसको नजिक नपर भनेर।
अब मलाई त अब साइन दाइले त्यही ल्याउनु भएको छ, पछि परिरहेको छ।
पुरा फिलिङ चाहिँ डुबाइदियो फेरि के त।
तिमीले दिनु पर्दैन तिम्रो डाइलग।
ए
ल अब कहाँ हो के वान मोर ल
वान मोर।
यो चाहिँ यसै गरी नै हाम्रो टेक नम्बर 22 भइसकेको छ।
के त्यही त रमाइलो हुँदैछ जे होस् होइन।
ए कहाँ थियौँ हामी?
अब त्यही त मैले पनि अलिकति सीताको फ्ल्यासब्याक गराउन खोजेको होइन, पक्कै पनि सीताले एकदम राम्रो गर्दैछ होइन। तपाईँको लाइफमा चाहिँ कतिको परिवर्तन ल्यायो जस्तो लाग्छ सीताले?
यस्तो छ, अब सीतामा चाहिँ मेरो जस्तै रोल हुन्छ नि, रोल पनि डिफ्रेन्ट छ क्या। जस्तै सीता चाहिँ स्टार्टिङ फेजमा चाहिँ सैन दाइ हामी बसेर गरेको थियौँ। सीताको लगभग 4-5 स्केड्युलसम्म चाहिँ मैले नै असिस्ट गरेको थिएँ डिरेक्सनमा चाहिँ सैन दाइसँग। अनि त्यो भएर चाहिँ गर्दै गर्दाखेरि के भयो भन्दाखेरि हामी एक्सपेक्टेसन त कस्तो राम्रो होस् भन्ने नै हुन्छ नि त काम गर्दाखेरि, अनि सोचे अनुरूपै भयो क्या। फेरि फर्स्ट एपिसोडदेखि नै राम्रै भयो। त्यो फर्स्ट एपिसोड त्यति जाला भनेर हामीले पनि एक्सपेक्ट गरेको थिएनौँ नि त।
किनभने सिरियलको लगभग लगभग 10-12 एपिसोड कुरिन्छ नि त, अब जाला कि अब होला भन्ने हुन्छ। हाम्रो चाहिँ फर्स्ट एपिसोड नै राम्रो भयो क्या। अनि त्यो भएपछि चाहिँ कस्तो भयो कि ब्याड लक गरिसकेपछि ब्रेक नै थियो नि त सिरियलको। अनि त्यति बेला चाहिँ अब हामी मिडियामा पनि त्यति थिएनौँ, अनि फेरि हामी भनेको क्राफ्टिङको काम नै गरिरहेको थियौँ कि स्क्रिप्टिङको, अनि त्यस्तै तयारीमै थियो। अनि सीता गर्ने बित्तिकै फेरि बुम भयो क्या। अनि त्यो हुँदाखेरि चाहिँ म नर्मल्ली नै बसिरहेको थिएँ, बाटोमा चाहिँ मान्छेहरूले फेरि चिन्न थाल्नुभयो, फेरि पहिलाको जस्तो राम्रै भयो। त्यो नै हो परिवर्तन भन्ने त के होला र, परिवर्तन त म शिशिर नै हो, यस्तै हो।
त्यही त नि, अब शिशिर नवीन भनिसक्नु भएको छ, एकदमै दर्शकले चिन्नु भएको छ होइन। सृष्टिजी र हरिजीको जोडीलाई चाहिँ एकदमै रुचाएको छ दर्शकले होइन। तपाईँहरूलाई म्युजिक भिडियो पनि डिमान्ड एकदम राम्रो भइरहेको छ जस्तो लाग्यो, त्यही भएर सेकेन्ड म्युजिक भिडियो नि त हाम्रो यो कि थर्ड सेकेन्ड म्युजिक भिडियो घामको धुप रिलिज भइसकेको छ होइन।
हजुर।
अलिकति यो गीतलाई पनि अलिकति हामी होइन हाइलाइट गरौँ, किनकि सन्दीप बाबु लोहनी युट्युब च्यानलबाट आएको छ, त्यही भएर अलिकति हाइलाइट गरिदिनुपर्छ होइन। कस्तो लाग्छ अहिले त एकदम कम्फोर्टेबल हुन्छ होला नि दुईजना।
अहिले त राम्रो बन्डिङ छ, साथीभाइहरूमा पनि राम्रोसँग छ। पहिला जो स्टार्टिङमा भन्दा अहिले होइन अलिक हिँड्न सकिएको छ, राम्रो भइरहेछ नि त। ठिक छ।
सृष्टिजी देखेर चाहिँ म एज अ गर्ल चाहिँ अलिकति जेलस फिल हुँदो रहेछ क्या, कतिको मन पराउने मान्छे कि तपाईँलाई?
जे होस्, रियलमा नभए नि रिलमा टन्नै चाहिँ मन पराउने, त्यहीले चित्त बुझाइरहेको छु।
तपाईँलाई चाहिँ को मनपर्छ, हरि कि नवीन? यति बेला
यति बेला ओहो, एकदम टफ क्वेसन हो। दुवैजना एकदमै बेस्ट।
होइन तिमीले यो एकजना भन्नु पर्यो
एकजना भन्नै पर्छ, त्यही त
कस्तो रहेछ
अन्त, अघि नै भन्दा भन न, एकजना त भन्नै पऱ्यो नि त।
भन्नै पर्यो।
हरि भन नि त। अनि आज म्युजिक भिडियो रिलिज छ होइन।
नवीन नवीन भन्नु नि त।
यस्तो हो, यस्तो यस्तो समझदार हुनुपर्छ। तर अब यो जोडी त तर सुरुवातदेखि नै
हरि कि नवीन भन
कस्तो रहेछ क्या ऊ त
भन, भनेपछि एक्सप्लेन गर्न पाएँ नि त।
पायो।
होइन पर्दैन, पहिला एक्सप्लेन गर्छु भने। शिशिरले चाहिँ सुरुवातदेखि नै मलाई एकदमै सपोर्ट गरेको हो क्या। पहिला ऊ रेडी थियो नि त, असिस्टेन्ट थियो, अनि त्यो सुरुदेखि नै यसरी गर उसरी गर, प्लस मैले युट्युब खोल्दाखेरि पनि यस्तो सबै होल अहिलेसम्म पनि ऊ हुन्छ नि साथ दिइरहेको छ क्या।
भनेपछि नवीन,
भनेपछि नवीन। लौ न, सृष्टिले हरिलाई छोडेर नवीन रोजिन होइन त?
भन्न खोजेको त्यो सपोर्ट नवीन भन्दा पनि मैले चाहिँ शिशिर रोजेको हो भन्न खोजेको, शिशिरलाई चुज गरेको, किनकि उसले चाहिँ म सीतामा आउँदाखेरि नयाँ नयाँ थिएँ नि त, मलाई खासै केही पनि आइडिया थिएन काम गर्ने पनि।
हजुर।
अनि त्यति बेलादेखि लिएर युट्युबदेखि लिएर सबै सपोर्ट गरेको उसले हो। त्यसरी अहिले पनि अब हाम्रो भिडियोको लागि होइन, हामी दुवैजनाको लागि आएको छ नि त सपोर्ट गर्नलाई। प्लस
त्यसरी नवीन,
त्यसैले नवीन
अब पछिल्लो टाइम फेरि अब हरिसँग जोइन भइकन मैले बाहिर बाहिर काम गरेको पनि सन्दीप आइकन पनि हो होइन। अनि त्यो बराबर छ कि अब त्यो तोल हुन्छ नि तराजु,
त्यसरी नवीन।
त्यसैले हरि भन्देऊ न तिमी चाहिँ।
हजुर, त्यो त रमाइलो हुँदैछ होइन। स्टार्टिङदेखि पनि अलिक सम्झौँ न होइन, हरिजीसँग त कुराकानी भइसकेको छ होइन, हाम्रो शिशिरजीसँग चाहिँ कस्तो थियो बोन्डिङ होइन? तपाईँहरूको त पहिला सुरु त लभ परै देखाउँछ नि त होइन, अब दुईजनाको एउटा लभ स्टोरी एकदम राम्रो तरिकाले देखाइएको छ होइन।
हो सुरुमा
त्यो सिनहरू गरिराख्दाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो र कतिको कुराहरू चाहिँ सिक्न पाउनुभयो त शिशिरजीसँग? किन उहाँ त पहिल्यैदेखि गरिराख्नु भएको थियो नि त कामहरू।
धेरै सिक्ने मौका पाएँ। यस्तो हुन्छ त्यति बेला अब हाम्रो चाहिँ कस्तो लभवाला सिक्वेन्सहरू हुन्थ्यो होइन, डाँडा काँडामा तपाईँ त खै के के वाला थियो, कस्तो हाँस उठ्थ्यो कि त्यो वाला गर्दाखेरि।
यस्तो थियो पहिला त के अरे, अब तिम्रो परिवारले मलाई स्वीकार गर्दा भन्नेवाला हुन्छ।
मलाई फेरि होइन उहाँहरूको जोडी एकदम मनपर्ने कि, फेरि मैले उसलाई पनि भन्थेँ एकचोटि हाम्रो के अरे मैले योभन्दा अघिल्लो एपिसोड हेरेको थिएँ, दुईजनाको जोडी कस्तो मनपर्ने, मलाई ट्याक्कै सुहाएको जस्तो फिल हुन्थ्यो। अनि जब म मरेँ नि त, मरिसकेपछि म के अरे मेरो के अरे मरेको पार्टमा होइन
जब म मरेँ,
हरि मरिसकेपछि हरिको त्यो
हरि भन्नु न, जब म मरेँ।
फ्ल्यासब्याक खिच्न गएको बेलामा पुरा अनि के अरे तपाईँ दुईजना सिन थियो एउटा के अरे त्यो तपाईँ घरमा बसिरहेको बेला, अनि कस्तो क्युट देखाएँ म त, कस्तो यिनीहरू यो जोडी पो राम्रो हो त नवीन र सृष्टि भनेर।
मैले त अब तपाईँले थाहा न नि त, त्यही भएर नि तिमीलाई मारिदिएको हो क्या।
राम्रो जस्तो लाग्थ्यो। होइन उसलाई मैले भनेको नि त
उसले भनेको थियो तिमी त शिशिरसँग के नवीनसँग पो राम्रो देखिँदो रहेछ त।
कस्तो राम्रो देख्छ भनेर।
त्यो त पहिलाको कुराहरू पनि सम्झौँ न होइन। अब लभ स्टोरीको कुराकानी हुन्छ तपाईँहरूको होइन, अलिकति जातपातले गर्दाखेरि एक्सेप्ट नगरेको होइन, त्यो सिक्वेन्सहरू गर्दाखेरिको रमाइलो कतिको चाहिँ होइन रमाइलो मोमेन्टहरू हुन्थ्यो, अलिकति सम्झौँ न यति बेला। अब उहाँ तपाईँहरूको लभ स्टोरी सुन्नुहुन्छ हरिजीले, अब दुईजनाको लभ स्टोरी सुनौँ न त।
प्लिज प्लिज।
रमाइलो हुन्थ्यो त्यो बेला। यस्तो हुँदो रहेछ, तर जोसँग एउटा धेरै सिन भइरहेको हुन्छ नि त्यो मान्छे अटोमेटिक पनि अलिकति क्लोज हुने रहेछ क्या। अनि के के छ भन न तिमी पनि, मैले बिर्सेँ यार।
मलाई त यस्तो छ, कस्तो भन्दा हाम्रो चाहिँ कस्तो हुन्थ्यो भन्दा जस्तै ऊ सृष्टि, सीता अनि म क्या अब जिस्किरहेको हुन्थ्यो क्या अफ सेट पनि, अब मतलब बिहाइन्ड the camera पनि। अनि तिनजनाको सिन पऱ्यो भने चाहिँ हाँसो लाग्यो लाग्यो भने क्या त्यो हुन्छ नि, फेस देखेर ऊ त उता बसेको हुन्छ। अनि मेरो क्लोजअपको बेला चाहिँ मलाई हाँस उठ्ने क्या। अनि एकचोटि चाहिँ अनि त्यो मेरो माथि टपमा पनि थियो क्या, त्यो डाँडामा सुट भइरहेको थियो।
हाँसेको हाँसेको भएको थियो।
अनि गर्मीको महिना क्या, अब घामले गर्दा त्यो मुख पनि ड्राई भइसकेको थियो क्या, पानी खाँदा पनि नहुने क्या।
अनि के अरे त्यत्रो पैसा त छैन मसँग, 2000 रुपियाँ मात्र छ भन्ने डाइलग थियो होइन। 2000 मात्र छ भन्नुपर्ने, 2000 मात्रमा फम्बल भएको भए भयो क्या। 2000 मात्र छ भन्छु म, जिब्रो लडबड्या जस्तो क्या, 2000 मात्र त छ भनेर दिने क्या। टेक लियो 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 है, त्यो 5-7 टेक भइसक्यो, त्यो निस्किँदै ननिस्केर सबैजना त्यो एकदम लाफ्टर मोमेन्टै क्रिएट भएको थियो क्या। त्यो चाहिँ मलाई याद आउँछ।
त्यस्तो हुन्थ्यो। सुन्सा दिदी, सीता सृष्टि नवीनको अब जहिले पनि त्यति बेला सुरु सुरुबाट नवीनसँग लभ पर्दाखेरि देखाउँदाखेरि चाहिँ के हुन्थ्यो भने जहिले भाउजूसँगै हुने नि त, सँगै हुने, पैसा माग्ने, डोको बोकेर जाने त्यो हुन्थ्यो। अनि तिनजना हुँदाखेरि हामी एकदमै हाँसिरहन्थ्यो। यस्तो हुन्थ्यो कि अब एकजनाको अब नवीनको क्लोज सर्ट लिइरहेको छ भने हामी दुईजनालाई जिस्काइदिने क्या, किनभने उसको अब के अरे ऊ हुन्छ नि त, इन्टे के भन्छ ध्यान भड्काउने टाइप्सको क्या, त्यस्तो गरिदिन्थ्यौँ हामीले।
त्यो चाहिँ रमाइलो हुन्थ्यो।
स्टिल अहिले पनि अब अहिले चाहिँ खासै लभ सिक्वेन्स नभएर चाहिँ
अहिले यति बेला एक्लो हुनुहुन्छ नवीनजी, के छ त कतिको छ?
त्यो पनि अहिले फेरि विधवा भए पनि बिहे गर्न आइसक्नु भयो।
अब त्यो त आइसक्यो, मैले हेरिरहेको थिएँ हेर्न त। तपाईँको छ नि चुज छ नि पर्वतसँग बिहे गर्ने कि नवीनसँग बिहे गर्ने?
अहिले फेरि दुईजना घरमा आएर तनाव छ।
बिचरा, त्यो त भने एकदम जेलस फिल हुँदो रहेछ क्या अब केटी मान्छे भइकन होइन, यति धेरै माया गर्ने मान्छे।
अब फेरि भोलि आउने एपिसोडमा चाहिँ ट्विस्ट छ, त्यो चाहिँ अब आज भन्दिनँ म।
अर्को पक्कै हामी एकदमै वेट गर्नेछौँ होइन, रमाइलो कुराकानी छ। अब तपाईँको चाहिँ के छ त, म्युजिक भिडियोहरू गर्नुहुन्छ कि एज अ डिरेक्टर आउनुहुन्छ कि मोडलहरू हुनुहुन्छ कि के छ तपाईँको चाहिँ?
म चाहिँ अहिले पछिल्लो समय भनौँ पहिलादेखि म चाहिँ डिरेक्सनमै बिजी छु। पछि चाहिँ म्युजिक भिडियो पनि अब अहिले चाहिँ गरिरहेको छैन कि, अहिले चाहिँ स्क्रिप्टिङमा बसिरहेको छु म चाहिँ। अनि स्क्रिप्टको तयारी हुँदैछ केही कुराहरू, अनि त्यसकै लागि नै तयारी छु। अरू चाहिँ बिसाइड that चाहिँ अनि मेरो चाहिँ भिडियो प्रोडक्सन कम्पनी छ क्या, अनि त्यसमा चाहिँ हामी चाहिँ डकुमेन्ट्री, पिएसए भिडियोहरू अनि एडहरूको कामहरू भइ नै रहेछ क्या त्यो चाहिँ।
ओहो
अनि त्यो भए चाहिँ अब मेन स्ट्रिमको लागि चाहिँ हामी मुभीको पनि तयारीमै छौँ।
ओहो, बेस्ट विसेस।
आज मैले भनिदिएँ अरे लास्टमा चाहिँ होइन।
अनाउन्समेन्ट।
अनि त्यो भन्दाखेरि चाहिँ सीताको मलाई एउटा के इन्सिडेन्ट याद आयो भन्दा, उसको फर्स्ट डेमा चाहिँ नचिनेको वाला कुरा भन्छु है, एडवाला।
ए अँ अँ भन भन।
उसले चाहिँ फर्स्ट एड गरेको थियो क्या, फर्स्ट एड नै थियो होला है। अनि त्यो चाहिँ फुट हिल क्रिम र अनि समथिङ के को थियो जोस र अनि एउटा क्रिमको थियो होइन, फुट हिल क्रिम र के थियो।
फुड एन्ड क्रिमको थियो,
अनि ऊ चाहिँ एडमा चाहिँ एज एन आर्टिस्ट आएको थियो क्या। अनि म चाहिँ त्यो एड
डिरेक्टर थियो क्या ऊ चाहिँ।
ए
मैले चाहिँ डिरेक्सन गरिरहेको थिएँ त्यो एड। अनि उसले बिर्स्या रहेछ क्या को डिरेक्टर भनेर। अनि सीतामा
म भन्छु, म होइन ट्याक्क आएँ, एउटा फिल्म हेर्ने कुरा, साथीहरूसँग फिल्म हेर्नु जाने कुरा थियो, एडको काम आयो, अनि ऊ डिरेक्टर थियो क्या, पछि याद थाहा भएन, तर गएँ काम गरेँ गएँ बिर्सेँ। अरे त्यो भाटभटेनीहरूको बिग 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 स्क्रिनहरूमा पनि त्यो एड बज्यो होइन, एड आयो भने त डिरेक्टर बिर्स्यो नि त। अनि मैले सोचेँ को को थियो डिरेक्टरहरू सोधेँ क्या, कसरी खोइ एउटा फुच्चे फुच्चे केटा थियो भनेको मैले भन्ठाने। अनि सिधा सेटमा जाँदाखेरि उही रहेछ क्या, उसले उहीसँग ठोकियो नि त, तर मैले चाहिँ बिर्सेको थिएँ। अनि पछि तिमीले सम्झेन।
अनि पछि उसले होइन मैले नै गरेको एड, उसले मलाई चाहिँ स्क्रिनकै आफ्नो फोटो, उसको साथी रहेछ, तेरो एड चाहिँ आएको छ यो भाटभटेनीको स्क्रिनमा भनेर फोटो पठाएको रहेछ।
शिशिरजीले सम्झिरहनु भएको होला।
ऊ चाहिँ त्यो फोटो चाहिँ मलाई देखाएर यस्तो एड पनि गरेको थिएँ मैले भनेर मलाई नै देखाइरहेको छ क्या। अनि मैले हेरेँ त्यो त मैले त गरेँ हो भनेपछि उसले बल्ल चिन्यो क्या मलाई त, ए पहिले भेट भएर रहेछ है भनेर पछि चाहिँ।
त्यही त, जे होस् सँगै काम गर्ने देखिया रहेछ, जुर्या रहेछ, त्यही भएर चाहिँ भर्खरै।
अनि सेटमा नि मैले अलिक बढी चिनेको शिशिर दाई हुनुहुन्थ्यो, त्यसपछि बाल दाई हुनुहुन्थ्यो। त्यो दाइसँग त पहिला पहिला नै काम गर्ने कुरा भएको थियो, एकचोटि काम पनि हुन्थ्यो र मेरो एउटा एडले गर्दा दाइको भिडियो लिएको थिएँ नि त, भिडियो गर्न पाइयो। जस हाम्रो रिलेसन धेरै अगाडिदेखिको रिलेसन हो, राम्रो छ।
हजुर, कसरी लिनुहुन्छ त हाम्रो सृष्टिजीलाई र सँगसँगै नवीनजीलाई चाहिँ?
मैले अघि नै भनेको मलाई एकदम मनपर्ने जोडी हो होइन, पहिला राम्रो छ।
In one word.
In word one word सृष्टिको एउटा वर्ड, नवीनलाई एउटा वर्ड भन अरे क्या।
one word दुईजना पेयर भइसकेपछि एउटै भन्दा नि भने
हुँदैन, कसरी पेयर हुन्छ?
होइन, क्युट, दुईजना क्युट छ।
इन्डिभिजुअली भन न।
क्युट छन्। एउटा एउटा भन्नु पऱ्यो भने चाहिँ सृष्टिजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सृष्टिलाई पहिला नवीन दाइलाई सोधेर म नवीन दाइलाई क्युट लाग्छ मलाई, क्युट हुन्छ।
सृष्टि चाहिँ
म ह्यान्डसम भन न अब।
सृष्टि चाहिँ के भन्नु, सृष्टिलाई
काट्नै पर्ने होला जस्तो छ।
राम्रै छ होइन,
उहाँ अलिकति गीतको कारणले नै ह्याङ हुनुहुन्छ होइन, अलिकति दौड दौड उयो भइरहेछ उहाँको होइन, घामको धुपले गर्दाखेरि एकदमै गाह्रो पनि भइरहेछ।
छैन त म त्यस्तो अलिक धेरै चाहिँ भइरहेको छ
हामी कुराकानी जोड्छौँ तर आज सीता भएको भएर चाहिँ एकदम रमाइलो गर्नु पऱ्यो है। सेटमा तिनजना सँगै हुनुहुन्छ नि होइन, सबैभन्दा बेसी सुत्ने को हो? सेटमा पनि निदाइदिने तिनजनामा हात उठाउनु पऱ्यो, औँला देखाउनु पऱ्यो है।
कोही यिनीहरू दुईजना दुवैजना ए मै सुत्छु होला, दुईजना तिनजनामा म सुत्छु होला।
उयो हो सबैभन्दा बेसी खाने को हो? खान्डौ।
अनि
सबैभन्दा बेसी जोक गर्ने को हो?
शिशिर होला।
अहिलेसम्मको हँसाएको इन्सिडेन्ट सुनाइदिनु नि त उहाँलाई।
शिशिर दाइले अब त्यो ठ्याक्कै त यही त भने स्पेसिफिक याद छैन, तर दाइले हँसाइराख्नुहुन्छ।
जोकको भने चाहिँ भण्डारे।
होइन यस्तो हो, केही कुरा गर्दा गर्दै त्यो जोक क्र्याक गर्ने भन्ने हुन्छ नि, जस्तै बोल्दा बोल्दै निस्किन्छ नि त, त्यस्तो रमाइलो।
सेन्स अफ ह्युमर चाहिँ आउँछ।
दिक्ताको चोरै हो ताको चोरै भने जस्तो कति इनोसेन्ट देखिनुहुन्छ नि त उहाँ होइन।
होइन होइन, फेरि इनोसेन्ट भएर गर्दाखेरि जोक पनि फेरि त्यस्तो इनोसेन्टभन्दा बाहिर लेभलको चाहिँ हुँदैन।
मैले पनि त्यो भन्न खोजेँ है, ठिकै छ होइन।
होइन त, इनोसेन्ट देखिन्छ पहिला नवीन भन्दाखेरि एकदमै इनोसेन्ट।
त्यही त, एकदम नर्मली तपाईँ जोक गर्ने खालको देखिनुहुन्न क्या, त्यही भएर चाहिँ भनेको।
ए
सबैभन्दा अल्छी चाहिँ को?
अच्छा, एउटा सबै दुईजनाको
अल्छी
उयो लिम
एउटा लिउँ न।
अल्छी त अल्छी
होइन, लिम होइन, तिमी नै हो अल्छी।
ल अल्छी म
एकदमै सबैभन्दा बेसी टेक खानेको
म हो। सीतामा चाहिँ म हो यता, इतिहासै होइन त्यो,
है?
पोइन्ट गर न, पोइन्ट गर न।
सीताको इतिहास।
है।